जसले जेसुकै भनुन्, संसदमा हर्क साम्पाङले जे गरिराखेको छ मलाई त बडो मन लागिरहेको छ। हुनुपर्छ यस्तै साथीहरू, जसको बहुमत आएको छ उसले एकलौटी गर्न खोज्छ, त्यसलाई तह लाउनलाई एकजना उच्छृङ्खल स्वभाव भएको मान्छे हुनैपर्छ। म उच्छृङ्खल भनेर गाली गरेको होइन, उसलाई सम्मान गरेको हो। उसले प्रश्न गर्नु पाउनुपर्छ। प्रश्न गर्दा उत्तरको एउटा अपेक्षा हुन्छ, त्यो उत्तर कसले दिने त? सम्बन्धित व्यक्ति नहुँदा। जस्तै तपाईँ कसै घरमा पाहुना जानुभयो, उसको बुवालाई भेट्नुहुन्छ, तपाईँ बुवाको उमेरको मान्छे हो, उसको छोराछोरीसँग गफ हानेर आउँदा तपाईँको मान मर्यादा इज्जत के हुन्छ? हो, सबैजना कुन काङ्ग्रेस एमाले अन्य दलका माओवादीहरू त केही अझै पनि लोभ लालचमा फँसेका छन् त्यहाँभित्र, बहुमतको सरकारले हामीलाई केही कुनै मन्त्रालय दिइहाल्छ कि भनेर। तर त्यो स्वभावमा राजसभालाई एक्लै तहलाउँछ यो संसद, यो सरकारमाथि एक्लै हाबी छ माटो, यानि कि हर्क साम्पाङ। धेरैले गाली गर्नुहुन्छ, नबुझेर हो। हर्क साम्पाङलाई देशप्रति अथाह माया भएर नै यस्तो गर्नुभएको उहाँले। अन्य दलका संसदले प्रश्न नउठाएपछि अब उठाउनु पर्यो कि परेन?